भर्खरै नेपालमा प्राकृतिक प्रकोपबाट भएको दुःख क्षतिहरूबाट नेपाल मेडिसिटी परिवार धेरै नै दुखी भएको छ। यसबाट नेपाल मेडिसिटी पनि अछुतो रहन नसकेको कुरा मैले योभन्दा अगाडि पनि जानकारी गराएको थिएँ। आजदेखि नेपाल मेडिसिटी सबैको प्रयासबाट पूर्ण रूपमा सञ्चालित हुन सक्षम भएको छ। यस्तो अप्ठ्यारो समयमा पनि हामीले विश्वास, भरोसा, सद्भाव, आशीर्वाद देखाउनु भएकोमा हामी भित्रै हृदयबाट नै धन्यवाद र आभार प्रकट गर्न चाहन्छौँ। नेपाल मेडिसिटी पूर्ण रूपमा सधैँ तपाईँहरूको स्वास्थ्य सेवाको लागि समर्पित छ। तपाईँहरूले जुन भरोसा, विश्वास हामीले देखाउनु भएको छ र जुन सङ्कल्प हामीले नेपाललाई एउटा अन्तर्राष्ट्रिय मेडिकल हब बनाउने भन्ने नाराका साथ अगाडि बढेका छौँ, त्यसमा तपाईँहरूको अझै साथ मिल्नेछ भन्ने विश्वास लिँदै हामी आफ्नो तर्फबाट पूर्ण रूपमा तपाईँहरूको स्वास्थ्य सेवामा समर्पित भई अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता जनाउन चाहन्छौँ। नेपालमा आउन लागेका चाडपर्वहरू दसैँ, तिहार, छठ आदि सबैको उपलक्ष्यमा तपाईँहरू सबैलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ। तपाईँहरूको सुस्वास्थ्य, समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। प्रत्येक नेपाली दाजुभाइ दिदीबहिनीहरूको घरमा महालक्ष्मी, महासरस्वती, मा दुर्गाको वास हुन्, यो शुभकामना दिन चाहन्छौँ। धन्यवाद।
नमस्ते, मेरो नाम चाहिँ आरती जोशी हो। हामी मेडिसिटी आइरहेको चाहिँ अहिले धेरै टाइम भइसक्यो। मलाई स्पेसली यहाँको चाहिँ पोलाइटनेस अनि the way they treat their patient सबै राम्रो लाग्छ। अनि अहिले बाढीले गर्दा चाहिँ हामीलाई एकदम धेरै गाह्रो भएको थियो। अहिले अलमोस्ट मेरो अब ड्यु डेट आउन थालिसक्यो। सो कता जाने होला, के गर्ने होला भइरहेको थियो। तर फर्चुनेटली यहाँको अहिले सबै जे पनि सर्भिसेस छ ब्याक टु नर्मल भइसक्यो। सो अहिले चाहिँ हामी एकदमै खुसी छौँ कि आफ्नो जुन डक्टर हुनुहुन्छ उहाँसँग नै चेकअप गराउनु पाइरहेछौँ भनेर।
नमस्ते, म चाहिँ क्षितिज बज्राचार्य, म चाहिँ उहाँको हस्बेन्ड हो। अनि हाम्रो चाहिँ अब अलमोस्ट ड्यु डेट आइसकेको र अहिले यो गत असोज 11-12 गते जुन भारी वर्षाको कारण यहाँ बाढी आएर जुन सर्भिसेसहरू इन्टरप्ट भयो, त्यसले गर्दा चाहिँ हामी चाहिँ एकदम अन्यलमा परेको थियौँ कि अब के हुन्छ के गर्ने भनेर। तर यस्तो टाइममा पनि जुन यहाँको डक्टर्सले र स्टाफले चाहिँ हामीलाई भाया टेक्स्ट मेसेजेसहरू पनि अनि कल्सले पनि जसरी सक्छ त्यसरी हामीलाई जुन सपोर्ट गर्नुभयो, गाइड गर्नुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद गर्न चाहन्छु। 1 विक 10 डेजभित्र नै जुन फुल्ली अपरेसनल भयो, त्यसले गर्दा चाहिँ हामीलाई एकदम राहत पुगेको छ कि अब अन्त कतै हस्पिटल जानु पर्दैन र हाम्रो आफ्नै डक्टर जसले चाहिँ हामीलाई यत्रो टाइमदेखि गाइड गरिरहनु भएको छ, उहाँले नै हामीलाई फर्दर गर्नुहुन्छ भनेपछि चाहिँ हामी एकदम हामीलाई राहत पुगेको छ।
नमस्ते, मेरो नाम सुनिता पौडेल। हस्बेन्डको डिस्क बल्जको कारणले हामी गोपाल रमनलाई देखाएको। धेरैबाट सुनेको थियौँ मेडिसिटीको बारेमा र एकदम टाढाबाट आज चाहिँ आएको छौँ। यो बाढीले गर्दाखेरि पनि हामीलाई एकदमै असहज भएको थियो, तर छिटो समयमा नै उहाँहरूले यति छिटो क्लिन गरेर हामीलाई सुविधा दिनुभएको छ, एकदम खुसी लागेको छ है।